नगरसभाको 15औं अधिवेशनको यो बैठकका आदरणीय अध्यक्षज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्ष तथा कार्यपालिका सदस्यज्यूहरू, यस सभाका सदस्यज्यू सबैमा हार्दिक अभिवादन व्यक्त गर्दै यो सभा धरानको उन्नति, प्रगति र समृद्धिको लागि कोसे ढुङ्गा बनोस्, सफलताको शुभकामना व्यक्त गर्छु। हाम्रो संविधानले तीन तहको सरकारको व्यवस्था गरेको छ र हाम्रो संघीयता विश्वका सायदै कमै मुलुकमा अपनाइएको संघीयता हो। अर्थात् स्थानीय सरकारलाई बढी अधिकार सम्पन्न बनाइएको छ। यसको अर्थ एउटा भनाइ, थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली, अथवा हामीले काम स्थानीय तहमै गर्नुपर्छ र स्थानीय जनताको प्रत्यक्ष छुने, प्रत्यक्ष भेट्ने, अगाडि आमने सामने गर्ने सरकार स्थानीय सरकार हो भन्ने मान्यताले नेपालको संविधानले यो सरकारको परिकल्पना गरेको छ र यसका अधिकारहरू, कर्तव्यहरू लगायतका विविध विषयमा नेपालको संविधानले विभिन्न भागहरूमा र अनुसूचीमा समेत व्यवस्था गरेको छ। मैले यो सन्दर्भ किन कुरा गरिरहेको छु भने अहिलेसम्म बनेका नेपालका कुनै पनि संविधानले स्थानीय तहको अधिकार यति प्रष्ट ढङ्गले उल्लेख गरेको थिएन। त्यसै गरी प्रदेश सङ्घीय संसदले स्थानीय सरकार सञ्चालन ऐन भनेर यसलाई सरकारको भूमिका दिएको छ। यद्यपि स्थानीय सरकारका तिनटै अङ्ग यहाँ रहेका छन्, कार्यपालिका आफै छ, व्यवस्थापिका आफै छ, न्यायपालिका आफै छ। यति धेरै शक्तिशाली, शक्ति सम्पन्न स्थानीय तहले आफ्नो अधिकार सँगसँगै दायित्व बुझ्नुपर्छ। म यहाँहरूलाई स्मरण त गराउन खोजेको होइन, बुझ्नु भएको छ, तर कहिलेकाहीँ कता कता भुलेको हो कि भन्ने अनुभूति भएको हुनाले झकझकाउन मात्रै खोजेको। फेरि यहाँ आएर पुरै पाठको पढाउन थाल्यो नभन्नु होला। र यसका केही सीमाहरू पनि छन्, ती सीमाहरू हामीले केही नागेको हो कि भन्ने अनुभूति भएको छ। मैले धेरै कुरा यसमा कोट्याउन चाहिनँ, यहाँहरूले आफै बुझ्नु भएको छ। त्यसै गरी प्रदेश सभाले स्थानीय तह सम्बन्धी विशेषतः लक्षित गरेर तिनटा ऐनहरू चाहिँ स्थानीय गाउँपालिका तथा नगरपालिका केन्द्रित भएर नै ऐन बनाएको छ। फेरि नगरपालिका भन्नाले उपमहानगर महानगरपालिका त छैन रहेछ भन्नु होला, किनभने परिभाषामा नगरपालिका भन्नाले महानगरपालिका, उपमहानगरपालिका समेत जनिने भएको हुनाले मैले यो कुरा भनिरहेको छु। र यसमा जो हामी सभा गरिरहेका छौँ त्यो गाउँ नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 प्रदेशले बनाएको छ, जुन अघि यहाँ नगर प्रमुख के अरे हाम्रो प्रमुख प्रशासकीय अधिकृतले के गर्न हुने के गर्न हुने, मैले यो किन भनिराखेको छु भने वास्तवमा विगतमा र अहिले पनि कतिपय स्थानीय तहमा परम्परागतै हिसाबले प्रमुख अतिथि बोलाउने, भाषण भूषण गर्ने, उ गर्ने चलन छ। तर हाम्रो ऐनले त्यो परिकल्पना गरेको छैन। जसरी सङ्घीय संसद चल्छ, जसरी प्रदेशको संसद चल्छ, त्यसरी नै यो पनि संसद हो। आज तपाईँहरू सांसद भएर काम गरिराख्नु भएको छ, त्यसरी चलोस् भनेर त्यो विधि प्रदेशको ऐनमा छ। त्यसै गरी यस गाउँ तथा नगरसभाका सदस्यहरूको सेवा सुविधा सम्बन्धी ऐन पनि प्रदेशले बनाएको छ। त्यसै गरी स्थानीय सरकारी सेवाको गठन सम्बन्धी ऐन पनि प्रदेशले बनाएको छ। म प्रदेश सभाको सभासद, प्रदेश सभाका सबै सदस्यहरू कुनै न कुनै समितिमा रहन्छन्। म विधायन समितिमा छु र विधायन समितिमा भएको नाताले प्रदेश सभाले बनाएका ऐनहरूको प्रभावकारी कार्यान्वयन सँगसँगै स्थानीय तहले बनाएका ऐनहरू, त्यसको कार्यान्वयन र प्रक्रियाका बारेमा विभिन्न जिल्लाहरूमा र विभिन्न स्थानीय तहहरूमा छलफलमा सहभागी भएको छु। र त्यो हुने क्रममा हामीलाई केही पृष्ठपोषणहरू, सुझावहरू पनि प्राप्त भएको छन्। जुन सुझावहरू यहाँहरूबाट पनि केही मैले प्राप्त गरेको छु। विशेष गरेर सभा सञ्चालन सम्बन्धी कुरामा अलिकति सभालाई फितलो बनाउन खोजिएको हो कि भन्ने ढङ्गले कुरा आएको छ। त्यसै गरी सेवा सुविधा सम्बन्धी ऐनमा समयानुकूल त्यसलाई संशोधन परिमार्जन गर्नुपर्छ कि भन्ने आएको छ। त्यसै गरी स्थानीय सरकारी सेवाको गठन यद्यपि सरकारले टेबल गरेको भन्दा झन्डै 85-86 वटा संशोधन गरेर जसको लागि बनेको ऐन हो, विशेष गरेर कर्मचारी स्थानीय सरकारी सेवाको गठन भनेको स्थानीय तहमा काम गर्ने कर्मचारीको सन्दर्भमा भनेको उनीहरूको ऐन, उनीहरूको त्यहाँ भावना झल्कियोस् भन्ने भावनाले हामीले छलफल गऱ्यौँ धेरै समय। तैपनि त्यसमा कतिपय कुराहरू अपुग भएको, विशेष गरेर करार लगायतका अस्थायी कर्मचारीहरूको बारेमा पर्याप्त सम्बोधन नभएको भन्ने जिज्ञासा, गुनासा र सुझावहरू प्राप्त भएको छन्। मैले भन्नै पर्छ यसका बारेमा म एउटा विधायन समितिको सदस्यको हैसियतले ती कुराहरू प्रदेश सभामा, विधायन समितिमा र आन्तरिक मामिला मन्त्रालयमा म यसलाई अगाडि पहल गर्नेछु। यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी विधायक हौँ, मैले पहिलेदेखि भन्ने गरेको छु, हाम्रो पहिलो भूमिका विधायक हो। विधायक हुनुको नाताले सबभन्दा पहिले हामी विधि बनाउँछौँ, सँगसँगै हाम्रो जस्तो मुलुकको सन्दर्भमा हामीले विकास निर्माण लगायतका जनताका समस्याहरू, जनजीविकाका कुराहरू पनि उठाउनु नै पर्ने हुन्छ। त्यसकारण यहाँहरू भन्नुहोला, यहाँ त भन्छ, तर अहिलेसम्म बजेटमा प्रदेशले केही पनि सम्बोधन गरेको छैन। हामीलाई पनि झट्ट त्यस्तै लाग्छ। यहाँ अलिकति बुझ्नुपर्छ, मेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, हामीलाई अनि अर्को लाग्छ फेरि हाम्रै आफ्नै ठाउँको मन्त्री थिए, अर्थमन्त्री थिए, प्रधानमन्त्री थिए, हाम्रो पालिकालाई चाहिँ बजेट अलिक किन कम भयो, अनुदान किन कम भयो भन्ने लाग्छ। पहिलो कुरा त हाम्रो नीतिमा केही कमी कमजोरी छ। अधिकार र जिम्मेवारी धेरै स्थानीय र प्रदेशलाई दिएको छ, तर प्राकृतिक स्रोत तथा वित्त आयोगले के गर्छ भने कुल राजस्व तथा आम्दानीको 70% केन्द्रमा राखेर 30% प्रदेश र स्थानीयलाई, त्यसमा 15 स्थानीयलाई र 15 प्रदेशलाई। अनि त्यो बजेटको सीमितताको कारणले यहाँ पनि समस्या भइरहेको छ, प्रदेशलाई पनि समस्या भइरहेको छ। र त्यस सँगसँगै तपाईँहरूले सुन्नु भएको छ, 75-76 आर्थिक वर्षमा प्रदेश सरकारले 46 अरबको बजेट विनियोजन गरेको थियो। अहिले मुस्किलले घाटा बजेट सहित 35 अरबमा साँगुरिएको छ। अरू सबै कुरा बढ्छ तर प्रदेशको यो स्थिति छ। तर यसको मतलब मैले फेरि निराशाको कुरा मात्रै गरिरहेको छैन, निराश मात्रै हुनु हुँदैन, सम्भावनाहरू धेरै छन्। हामीले सकेसम्म यो आर्थिक वर्षसम्ममा विगतका दायित्वहरू सकेर नयाँ ढङ्गले अगाडि बढ्ने जमर्को गरेका छौँ। त्यसै अनुसार कृषि, पशु लगायत पर्यटनका विधामा धेरै कार्यक्रमहरू छन्। यहाँ मैले अनुरोध गर्नै पर्छ, हामी धरानको सम्भावना, यहाँको समृद्धिको आधार शिक्षा, स्वास्थ्य र पर्यटन भन्छौँ र त्यसलाई पनि हामीले अलिक फरक ढङ्गले आज अलिकति व्याख्यात्मक रूपले अगाडि बढाउनुपर्छ। यहाँका पर्यटनका सम्भावनाहरू, धार्मिक पर्यटन, शैक्षिक पर्यटन, शिक्षा के अरे पर्यटन, सांस्कृतिक पर्यटन धेरै सम्भावना छ। जस्तो उदाहरणको लागि यसपटक कोशी प्रदेश सरकारले विगतमा बराह क्षेत्रको कुरा मात्रै गर्थ्यो, यसपटक विजयपुर र विष्णु पादुकाको कुरा उठाएको छ र त्यसका लागि बजेट विनियोजन गरेको छ। शैक्षिक पर्यटनको अघि पनि कुरा आयो, नेपालमा अत्यन्तै फरक फरक ढङ्गको पढाइ हुने कुनै ठाउँ छ भने धरान हो, तर त्यसलाई हामीले क्यास गर्न सकिरहेका छैनौँ। स्वास्थ्यको कुरा गर्ने हो भने त्यो गर्न सकिरहेका छैनौँ। सांस्कृतिक हिसाबले भन्ने हो भने कोष संस्कृति र किराँत संस्कृति कोशी प्रदेश बाहेक अरू ठाउँमा छ, अलिअलि होला, त्यसलाई हामीले क्यास गर्ने, त्यसको पनि केन्द्र भाग किराँत संस्कृतिको धरान हो। त्यसले यी पर्यटनका सम्भावनाहरूले हामीले अगाडि बढाउनुपर्छ र प्रदेश सरकारले आगामी 2082लाई कोशी पर्यटन वर्ष भनेको छ। त्यसकारण हामीले पनि त्यसमा होस्टेमा हैँसे गर्दै हामीले पनि त्यसलाई हाम्रो पक्षमा, धरानको पक्षमा कति उपयोग गर्न सक्छौँ त्यो प्रयत्न गर्नुपर्छ। त्यसै गरी अघि पनि खानेपानीको कुरा उठ्यो, हामीले सुरुदेखि नै भन्दै गरेका छौँ कि तात्कालिक र दीर्घकालीन योजना बनाउनुपर्छ। तत्कालिक योजना अनुसार प्रदेश सरकारले केही बजेट विनियोजन भएको छ, तपाईँहरूलाई खुल्दुली लागिसकेको छ, त्यो 4 करोड कहाँ गयो होला? पक्कै पनि लाग्नुपर्छ, प्रश्न उठाउनुपर्छ। गत वर्ष, गत आर्थिक वर्षमा विनियोजन भएको 4 करोड मध्ये यद्यपि कार्यान्वयनकर्ता हामी सभासद होइनौँ, डिभिजनले गर्छ, तर पनि हामी सूचना राख्छौँ। त्यसमध्येको 1 करोड 52 लाखको हाराहारीमा 3वटा डिप बोरिङको लागि बजेट विनियोजन भएकोमा ठेकदारले काम गरिरहेछ, अरू केही पाइप किन्नेको लागि टेन्डर भएको छ, तर यो वर्ष त्यसलाई चाँडै नै सकेसम्म पहिलो चौमासिकमा यो सिस्टममा जोड्ने प्रयत्न भएको छ। अर्को कुरा हामीले ध्यान दिनै पर्ने कुरा, हामी पहिले पहिले बजेट परेपछि मक्खै हुन्थ्यौँ, अझ चाहिँ कस्तो लाग्न थालेको छ, बजेट पर्यो भने मात्रै पनि मक्ख हुन नहुने रहेछ। कार्यान्वयन कति हुन्छ, ठेकदारले कति काम गर्छ, किनभने धरानमै रहेका केही बहुवर्षीय योजनाहरू जुन धरानको समृद्धिको आधार बन्न सक्थे, जस्तो धरान हर्दिया सडक, सर्दो करिडोर लगायतका कामहरू ठेकदारले समयमा नगरिदिँदा हामी लाई अप्ठ्यारो परिरहेछ अथवा त्यसको परिणाम आइरहेछ। खानेपानीको सन्दर्भमा डिप बोरिङमा केही ढिलाइ भइरहेको छ। यहाँहरूले पनि घचघच्याउनु होला, हामी त घचघच्याइरहेका छौँ। तपाईँहरूले देख्नु भएको छ धरानको समृद्धिसँग जोडिने, धरानको पर्यटनसँग जोडिने यो कोशी हाइवेको तरा र सेउती पुल 5.3 किलोमिटर खण्ड अहिले पनि जस्ताको त्यस्तै छ। हामीले जस्ता यति धेरै घचघच्यायौँ, अब कसरी अगाडि बढ्नुपर्ने तपाईँ हामी सल्लाह गर्नुपर्छ। मैले भन्न खोजेको के हो भने कतिपय सन्दर्भमा बजेटको अभावले विकास निर्माण भइरहेका छैनन्, कतिपय सन्दर्भमा बजेट पर्याप्त भएर पनि कार्यान्वयनमा ठेकदारको लापरवाही लगायतका कारणले कामहरू अगाडि बढ्न सकेका छैनन्। यसमा हामी सबै हातै मालुम गरेर अगाडि बढ्यौँ भने केही सम्भावनाहरू छ। हो, हामी विभिन्न राजनीतिक दल, आस्था, स्वतन्त्र विभिन्न ढङ्गले निर्वाचित भएका छौँ, तर सबैको मूल नारा, मूल ध्येय, मूल इच्छा धरानको समृद्धि नै हो। यसमा मलाई लाग्छ कोही कसैप्रति शङ्का गर्नु पर्दैन। यति हो, त्यसको वे फरक फरक देखेका होला, तर पनि गन्तव्य हाम्रो समृद्धि नै हो। त्यसकारण एक अर्कामा हातेमालो गरेर समन्वय गरेर अगाडि बढ्यौँ भने केही सम्भव छ। र अलिकति मैले अनर्थ लाग्दैन, यहाँहरूको अधिकारमा हस्तक्षेप गरे जस्तो लाग्दैन भने फेरि पनि मैले भन्नुपर्छ, नगरसभामा अलिक पर्याप्त छलफल भएको भए यसको आवधिक योजना निर्माण लगायतका विधिका कुराहरूमा पर्याप्त छलफल भएको भए त्यसमा सभासदहरूमा अपनत्व हुने, त्यसको कार्यान्वयनमा समान बुझाइ, एकीकृत बुझाइ भएर कार्यान्वयनमा समस्या नहुने हुन्थ्यो। यसमा कतै कहीँ हामी सबै चुकेका होला, त्यसमा मैले पनि जिम्मा लिनु पर्ला कति भए। त्यसकारण आगामी दिनहरूमा यस्ता कुराहरूको सिकाइबाट समयमै यी कामहरू अगाडि बढायौँ भने नगरसभा साँच्चै नै हाम्रो संविधानले परिकल्पना गरेको तिनै तहको सरकार मध्येको आधारभूत तहको जनताले भेट्ने, छुने, संवाद गर्न सक्ने सरकार र तिनै त्यहाँभित्रका पनि तिनटै अङ्ग त्यति नै क्रियाशील हुने, कानुन बनाउनेदेखि लिएर त्यसको कार्यान्वयनदेखि लिएर त्यसको सम्परीक्षण गर्नेसम्म आफैमा अधिकार यो कहीँ पनि छैन, न सङ्घलाई छ न प्रदेशलाई छ, तर त्यति अधिकार यहाँ छ। यो अधिकार बुझेर त्यसमा अगाडि बढ्यौँ भने मलाई लाग्छ हामी अगाडि बढ्न सक्छौँ। हामी यो नगरसभा मार्फत धरानलाई समृद्ध बनाउन र सदियौँदेखि कायम रहेको राजनीतिक, जातीय, धार्मिक सहिष्णुता अझ कायम गर्न, सद्भाव कायम गर्न, एकाकार भएर अगाडि बढ्न हामी सन्देश दियौँ। यो यसमा सफलता मिलोस् र कहिलेकाहीँ हरेक भएका घटनाहरू ऐतिहासिक हुन सक्छन्। यो सभाले गरेका निर्णयको कारणले, 15औं नगरसभाको निर्णयको कारणले हामी अगाडि बढ्न सकेका हौँ भन्ने पछिसम्म रेकर्ड हुने गरी तपाईँहरू निर्णय गर्नुहोस्। यिनै शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा लिन्छु। हस्, धन्यवाद।